शनिबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता नारायण प्रसाद शर्मा दुवाडीले निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन आवश्यक सबै सुरक्षा व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले उम्मेद्वारहरूको सुरक्षा र मतदान केन्द्र र स्थलहरूको गस्ती गरेर सुरक्षा सुदृढ बनाइएको बताउनुभयो।
देशैभरि चाहिँ एरिया डोमिनेसन गर्ने हिसाबबाट चेक जाँच र खानतलासी गर्ने क्रियाकलापहरूलाई चाहिँ कडाइका साथ अगाडि बढाएका छौँ। प्रोएक्टिभ र रियाक्टिभ दुवै किसिमका एक्सनहरूलाई हामीले अगाडि बढाएका छौँ र यो सबै कुराहरू र साथसाथै उम्मेदवार, दलका नेता, पार्टीका कार्यकर्ता, कार्यालयहरू सबैको सुरक्षाको लागि हामीले सुरक्षाको व्यवस्था मिलाएका छौँ।
कार्यक्रममा प्रवक्ता दुवाडीले निर्वाचनलाई लक्षित गरी निर्वाचन विरोधी क्रियाकलाप गर्ने व्यक्ति तथा समूहलाई पक्राउ गरी आवश्यक कारवाही गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले बम विस्फोट गराउने र उम्मेद्वार लक्षित आक्रमण गर्ने व्यक्तिहरूको अनुसन्धान भइरहेको बताउनुभयो।
सोही बमोजिमको सुरक्षा रणनीति र कारवाहीहरू हामीले गरिरहेका छौँ। ती व्यक्तिहरू पक्राउ परेका छन्, दोषीहरू अनुसन्धानको क्रममा छन् र उनीहरूलाई चाहिँ कानुन बमोजिम कारवाही हुने कुराहरू हुन्छ र यो अनुसन्धानकै क्रममा भइरहेको अवस्था भएको कारणले गर्दाखेरि कसले गरायो, कुन समूहले गरायो अथवा कुन झन्डा ब्यानरमा भयो भन्ने भन्दा पनि कसले गरायो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यसको खोज तलासी गर्ने र त्यसलाई नियन्त्रणमा लिएर कानुन बमोजिम कारवाही गर्ने सुरक्षा कारवाहीको हिसाबबाट हामीले हेरेका छौँ।
निर्वाचन हुने जिल्लाहरूमा तैनात सुरक्षाकर्मीहरूले उम्मेद्वार, पार्टी कार्यालय र मतदाताको सुरक्षामा विशेष निगरानी राखेर काम भइरहेको प्रवक्ता दुवाडीले जानकारी समेत दिनुभयो।